आज उषा भण्डारीलाई भन्नुहुन्छ भने वर्षमा 30 लाख रुपियाँ कमाउँछ उसले।
30 लाख
भाट भटेनले मात्र 10 लाख रुपियाँमा स्पोन्सर गरेको छ। फ्रेन्चाइजीबाट पैसा कमाउँछ, नेपालको लिगहरूबाट कमाउँछ। एक वर्षमा 17वटा टुर्नामेन्ट भएको रहेछ अहिले।
उषा भण्डारीले 30 लाख कमाउँछ वार्षिक।
17वटा। सरस्वती चौधरीले त्यो पैसा कमाउँछ, प्रतिभा मालीले त्यो पैसा कमाउँछ, अरुणा शाहीले त्यो पैसा कमाउँछ, मानबहादुर श्रेष्ठले सबैभन्दा बढी पैसा कमाउने मान्छे हो। आज सबैभन्दा भलिबलबाट टेकेर ग्रासरुटबाट आएर सबै पैसा कमाएर देशको टिमबाट खेलेर विदेश गए, ठिक छ, उनीहरूको रिटायरमेन्ट पनि आयो, त्यो अनुसारको
कैयौँलाई त तपाईँले गाउँबाट ल्याएर चाहिँ नि
कैयौँलाई होइन सबैलाई अलमोस्ट नेपालको भलिबल खेल्ने र अरू स्पोर्ट्समा लाग्ने भने पनि रुरल एरियाबाटै आएको छ, केही मात्रामा मात्र सहर बजारको होला। उनीहरूको ब्याकग्राउन्ड कहाँ थियो र आज कुन ठाउँमा पुगेको छ। जति अस्ट्रेलियामा गएका छन् तिनीहरू नेपालमा सबैभन्दा बढी पैसा कमाउने मान्छे हुन्। नेपालको मेन्स र वुमेन्स खेलाडीहरू तपाईँले भने जस्तै 18-20 जना जति अस्ट्रेलियामा छ। त्यो अस्ट्रेलियामा पुर्याएको पनि त भलिबलले हो नि त। आउँदै पनि आज तपाईँलाई म के भन्छु भने एकातिर त खेलाडीहरू पलायन भइरहेछ, तर तिनीहरू कहाँ पलायन भइरहेछ भन्दाखेरि जापानमा, अमेरिकामा, अस्ट्रेलियामा गइरहेछ नि त।
अस्ट्रेलिया, त्यो पनि कारण यसकै हो, फेरि भलिबलै कारण हो नि त।
खाडी राष्ट्र त गएको छैन। एक्ज्याक्टली कुरा भलिबलकै कारण। अर्को
खेलाडीहरू चाहिँ 30 लाखसम्म कमाउने एक वर्षमा,
अब अहिले तपाईँले हेर्नुहुन्छ भने भलिबलले धेरै फड्को मारिसकेको छ, भलिबल धेरै माथि गइसकेको छ। यद्यपि यसलाई सिस्टममा ल्याउन गाह्रो छ, मैले सिस्टममा ल्याउन थोरै अलिकति भइरहेछ।
त्यसो उहाँलाई किन पुग्यो त्यसो तपाईँले प्रश्न पार्नु न।
किन सिस्टममा ल्याउन गाह्रो भइरहेछ भलिबललाई भने क्रिकेट र फुटबलको जस्तो वैदेशिक सहयोग छैन। फुटबलमा 150 करोड आउँछ, क्रिकेटमा त कुरै छोडिदिउँ तपाईँहरू, क्रिकेटको एक ग्रेडको खेलाडीले 1 लाख रुपियाँ तलब खान्छ।